डाक्टर भोला रिजालको श्रीमती भन्दा कति गर्व फिल हुन्छ?
मलाई केही पनि लाग्दैन। अब एसएलसी पास हुनुहुन्न थियो त्यो होइन, बना भन्दिनँ।
बनाएको त मैले। म कतै केटी हेर्न जाउँ भन्दा पनि गइनँ, जुत्ताको साइज दिउँ भन्दा पनि गइनँ, कोटको साइज दिउँ भन्दा पनि गइनँ। मनमा नै चाहिँ कस्तो आएछ भने यदि मन परेन भने म भागिदिन्छु। देखिसकेपछि त भाग्ने त कुरै पर जाउँ। हामीले के उसलाई काम लगाएर नोकर्नी बनाएर राख्छौँ कि? अब पढ्छु भन्दाखेरि पनि होइन, पढ्न नपाउँदाखेरि मलाई थाहा थियो हरेक स्टेप कि उसलाई कति अप्ठ्यारो परेको छ। र आज म जे गाइनोकोलोजिस्ट, पहिले त एमबिबिएसै म जुन पढ्न गएँ त्यो उनकै एउटा प्रेरणा हो।
एउटा हातले दिनुपर्छ कि दुईवटा हातले दिनुपर्छ कि के थाहा मलाई, होइन? हिसाबहरूमा त डाङ डाङ र डुङ डुङ पनि गर्नु सक्छ।
रिजालहरूको इमेज ऊ बेलादेखि नै यस्तै हो बुवा।
एकजना अञ्चलाधीशजी हुनुहुन्थ्यो महेश उपाध्याय, उहाँले हेल्प गर्नुभयो र हामीहरू आज दुवैजना यो अवस्थामा छौँ। पहिलो बच्चा ओममणि तामाङको जुन मेरै हातबाट जन्म भयो र आइभिएफ मैले नै भित्र्याएँ। उहाँले भनेका जुन कुराहरू छन् नि, यो यति सुपरफिसियल छैन क्या, यति सतहमा बग्ने चिज छैन।
त्यही भएर त आमा हो त, हरेक कुरालाई भित्र लिएर सतै बनाइदिनुहुन्छ।
उसले भन्न
म डाक्टर साहबलाई त बोलाउन मन लाग्छ, तर उहाँको श्रीमती ठिकै ठिकै हुनुहुन्छ।
जति पनि कोख भरिएका छन् नि त्यसमा उनको एउटा ठुलो हात भएको हुनाले
50 वर्षको एनिभर्सरी कसरी एउटै मान्छेसँग 50 वर्षसम्म बस्नुभयो अरे कि?
आमालाई प्रेमिल रूपमा के भन्न मन छ?
म त सधैँ उनलाई जहिले पनि अघि म आज जे छु सबै उनैको कारणबाट भएको हुनाले जिन्दगीको हरेक पलमा होइन म उनलाई धन्यवाद दिन चाहन्छु।
होइन, अब के प्रेम हुनु। अब अहिले म झन्डै 76 पुगेर 77 लाग्न लागिसक्यो र सधैँ नै चाहिँ कुनै कष्ट उहाँको दुःख केही देख्नु नपरोस् मलाई।
हाम्रो एनिभर्सरी मनायौँ, प्लेटिनम मनाउन पाइयोस् 75 वर्षको जुन हो।
बाफ्रे बाफ्रे बाफ्रे, खोइ अब भगवान्।
अब म चाहिँ स्वागत गर्न पनि नर्भस छु सुरुमा चाहिँ होइन। एक त रिजाल रिजालको सम्बन्धको आत्मीयता बनाइसकेँ मैले आएर यहाँहरूसँग होइन। अर्को चाहिँ तपाईँहरू एउटा यस्तो छवि बनाइसकेको व्यक्तित्व, म अन्तर्वार्तामा जेनरली गर्दाखेरि जी, हजुर, दाई, दिदी यस्तै शब्दहरू प्रयोग गर्छु। अनि तपाईँहरूलाई जहाँ भेटेँ बोलाएँ भने बुवा आमा भनेर सम्बोधन गर्छु। त्यही भएर आजको अन्तर्वार्ताभरि पनि बुवा आमा भनेर नै सम्बोधन गर्छु, अतियुक्ति नहोला। यहाँ दुवैजनालाई स्वागत छ।
ल धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ बुवा भन्नु त?
अब म जन्मेको सालदेखि भन्यो भने 78 वर्ष अगाडि जानुपर्छ, तपाईँ जन्मेकै थिएन। गौँथलीको उत्पत्तिबाट भन्ने हो भनेदेखि
त्यो बेला पनि म लगभग भर्खर जन्मिँदै थिएँ होला।
भर्खर भर्खरै हो।
कति सालको उत्पत्ति हो गौँथलीको कथा?
गौँथली उत्पत्ति भएको 2035 सालबाट हो
त्यति बेला पनि जन्मिएको थिइनँ, धेरै पछि जन्मिएको हुँ म।
है। त्यसपछि गौँथली पहिलो चलचित्र गीती चलचित्र निर्माणको कुराबाट सुरु गर्ने हो भने आजभन्दा झन्डै 23 वर्ष अगाडि हो, त्यति बेलाकै सुरु गरे पनि हुन्छ।
हो, त्यति बेला चाहिँ म थिएँ। म गौँथली जन्मिनुभन्दा अगाडि यहाँहरूको सम्बन्ध जन्मिएको बेलादेखि कुरा सुरु गर्छु आज, हुन्छ आमा?
यस
हुन्छ। त्योभन्दा अगाडि मलाई एउटा इन्ट्रेस्टिङ कुरा के लागेको भने, मैले बुवा आमा भनेर सम्बोधन गरिहालेँ, अलिकति जिस्किनँ, मैले छुट पाउँछु। अनि मेरो दर्शकहरूलाई पनि त्यही अनुरोध, यो संवाद जहिले पनि सर, म्याडम अथवा यस्ता शब्दहरू प्रयोग गरेर गरौँ भन्ने हुन्छ संवादहरू, तर यो त्यति धेरै फर्मल गफ नभएको हिसाबले मैले बुवा आमा शब्द प्रयोग गरेको हो। तपाईँहरूको कपाल अहिले उस्तै उस्तै मिल्दो रहेछ कि?
होइन, त्यसकारण पनि बुवा आमाको जुन नाता छ नि त्यो अझै प्रगाढ भएको हो। त्यसको कारण के हो भने मेरो पनि सेत केस चाहिँ सेतै छ र सरलाको पनि सेतै छ। त्यसकारण हामीले 75 वर्षको उमेर काटेको, उनले 2 वर्ष भयो, मैले 3 वर्ष भयो झन्डै होइन।
लेन्थ पनि उस्तै उस्तै रहेछ अहिले।
त्यसकारण एउटै एउटै भएको हुनाले पनि जे सम्बोधन आज निस्किएको छ त्यसको सार्थकता धेरै छ।
अब जाउँ न त, पहिलोचोटि एकअर्कालाई देखेको क्षणबाट जाउँ न, के याद छ आमालाई?
हाम्रो पहिले भेट भएकै थिएन, बिहे गरेपछि मात्रै भएको हो उहाँसँग मेरो भेट। मलाई थाहा नै थिएन। अब माग्न भने म त माथि खेलिरहेको थिएँ, माथि 12 वर्षको यसरी माग्न आउनुभएछ भन्ने कुरो चाहिँ थाहा भयो। त्यतिखेर चाहिँ मलाई सबैले, मलाई मेरो माइतमा चाहिँ मैया मैया भनेर भन्नुहुन्थ्यो। मैया मैया त्यहाँ माग्न आएका छन् भनेर भने नचाहिने कुरा भन्नु मैले भने पनि।
त्यत्तिकै हामी खेल्यौँ उठ्यौँ, त्यत्तिकै गयो दिन बित्दै गयो। त्यस्तै गरेर अलिक दिन धेरै दिन बित्दै गयो, धेरै दिन बित्दै गयो। बित्दै गएपछि अनि उहाँहरूको चाहिँ फेरि क्रमशः माग्ने क्रम चाहिँ बढ्दै गयो। लास्टमा अब मेरो दाजुहरूले चाहिँ अलिकति रिजालहरूको घर अब त्यो बेला अलिक कडा कडै नै थियो, कडा कडै हो। अनि भर्सक नदिने, नगर्ने, नगर्नु, गर्नु हुँदैन भनेर मेरो दाजुहरू त अझ त्यहाँ कुरा गर्दाखेरि छोडेर हिँड्नु पनि भयो नगर्ने भनेर। पछि चाहिँ होइन उहाँहरू सबै गएपछि फेरि बिचमा ब्रेक भयो, फेरि बिचमा फेरि आउनुभयो। आएपछि मेरो बुवा आमाले चाहिँ अब कुटुम्ब बाहिरबाट आएको नजिकै भएको विराटनगर हाम्रो धरान, अनि नजिकै भएको कुटुम्बमा दियो भने दसैँ तिहारमा पनि म फेरि कान्छी छोरी, 9 भाइ दाजुभाइ 7 बहिनी दिदीबहिनीको म कान्छी सबैभन्दा है। अनि
9 जना दाजुभाइ, 7 जना दिदीबहिनी।
बहिनी हो, म मुनि एउटा भाइ, म एउटा भाइ, म हाम्रो आमाहरू दुईजना।
को सबभन्दा कान्छी?
भयो।
अनि भएपछि सबै सकेर गइसकेपछि फेरि पनि आएपछि चाहिँ नजिकै छ दिउँ, नजिकै तिहारमा दसैँमा छोरी आउन पनि सजिलो हुन्छ भन्ने भयो। त्यसले गर्दाखेरि बुवा आमाले हुन्छ त भनेर भन्नुभयो। त्यसपछि अनि बिहा भयो। अब मैले त खोइ स्वयम्वरमा पनि मैले देखिनँ, हेरिनँ मैले चाहिँ
अझ त्यो बेला त लामो घुम्टो लाउने चलन थियो होला।
चलन पनि थियो। अब हामीलाई त्यो हेर्नुपर्छ भन्ने, अब म 12 वर्षको मान्छेलाई के त्यो त केही थाहा नै हुँदैन नि, सबै वरिपरि मान्छे। अब मलाई त त्यस्तो केही ख्याल मैले हेर्दा पनि हेरिनँ, मलाई थाहा पनि त्यति साह्रो त्यो कस्तो हुनुहुन्छ भन्ने कुरो मलाई थाहा पनि त्यति साह्रो भएन त्यतिखेर।
बुवाको अनुभूति कस्तो छ?
अनि झन्डै झन्डै मिल्दोजुल्दो छ। मैले पनि पहिलोचोटि देखेकै स्वयम्वरको बेला हो होइन। अनि म 15 वर्ष, सरला 12 भनेपछि हाम्रो बिहे गर्ने उमेर नपुगेको हुनाले मैले मेरो जिजु बुवालाई अहिले बिहे नगरौँ, कुनै पनि किसिमले म पढ्दैछु, एसएलसी पनि पास गरेको छैन भन्दाखेरि मलाई मेरो सबभन्दा म प्यारो नाति भएको हुनाले मलाई केही भन्नु भएन। तर बुवालाई चाहिँ बाले भन्नुभएछ कि मेरो इच्छा थियो मेरो जीवनकालमै भोलाको बिहे भइदिए राम्रो। अनि यो कुरो जब मलाई मेसेज भयो मैले हार्नै सकिनँ। अनि मैले चाहिँ भन्नै पर्यो कि बाले जे चाहनुहुन्छ त्यही नै पुर्याउने भनेर। तर म कतै केटी हेर्न जाउँ भन्दा पनि गइनँ, जुत्ताको साइज दिउँ भन्दा पनि गइनँ, कोटको साइज दिउँ भन्दा पनि गइनँ होइन। किनभने मलाई त्यो बिहे गर्ने त्यस्तो इच्छा अथवा ऊ नै थिएन। कसरी हुन्छ एसएलसी पास गरौँ र एउटा सानैदेखि म डाक्टरी नै पढ्छु भन्ने जुन मनमा एउटा हुटहुटी थियो अघि, त्यसले गर्दाखेरि मैले त्यो इच्छालाई बा केही कुठाराघात हुन्छ कि अथवा नपुग्ने हो कि भन्ने पनि एकातिर त्यो थियो। मैले अरूको पनि देखिरहेको थिएँ नि त। हाम्रै रिजाल परिवारमा पनि मभन्दा अगाडि जम्मा दुईजना दाजुहरू काकाहरू मात्रै डक्टर हुनुभयो त्यत्रो ठुलो परिवारमा। अनि त्यसले गर्दाखेरि तर मैले नाइ भन्न नसकेको हुनाले लास्टमा जब धरान गयौँ हामीहरू, धरानमा जाँदाखेरि मेरो जेठान जो कि एकदम पपुलर हुनुहुन्थ्यो, उहाँ सूर्यबहादुर थापाको एकदम क्लोज अनि राजनीतिमा हुनुहुन्थ्यो, उहाँले जाउँ एकपल्ट चिया खान भनेर भन्नुभयो। चिया खान गएँ। अनि जाँदाखेरि त्यतिखेरै मेरो कोटको साइज पनि र जुत्ताको साइज पनि नापियो र साथसाथमा त्यहाँ अक्लु भन्ने एउटा त्यो खाजा खाने ठाउँ थियो, त्यसका बसेर नास्ता पनि गरियो होइन।
नाति।
अनि त्यसपछि अब मनमा धेरै कुराहरू खेल्न थाले, अब के गर्ने त, अब नाइ भन्न पनि सकिएन, अब यो म नाप दिन्न भन्न पनि सकिएन। अब आखिरमा गएर बिहे त हुने भयो, अब के हुन्छ होला त भन्दाखेरि अनि मनमा एउटा अठोट आयो कि यदि मलाई मन परेन, म हेर्न जाउँ भनेको थियो, म पर्दैन हेर्न, म हेर्दिनँ भने भन्न चाहिँ तर मनमा नै चाहिँ कस्तो आएछ भने यदि मन परेन भने म भागिदिन्छु,
जन्ती गइसकेपछि भाग्ने?
म भागिदिन्छु मन परेन भने भनेर। अनि त्यसपछि अनि लगे, जग्गेको सबै काम सुरु भयो। अनि स्वयम्वरको लागि लिएर आए। अब हाम्रो त चतरामा मन्दिरमा भयो नि त बिहे त। अनि त्यहाँनिर अनि ल अब केटाले केटीलाई माला लगाइदिने अथवा त्यो औँठी के के भन्ने कुरा भयो। अनि सबभन्दा पहिलो स्टेपमै त्यो माला लगाइदिनुको लागि त्यो घुम्टो उगार्ने भन्ने कुरा भयो। अनि त्यतिखेर देखेँ मैले। अनि देखिसकेपछि त्यो भाग्ने त कुरै पर जाउँ होइन। अनि एउटा त्यो कलिलो इनोसेन्ट जुन एउटा अनुहार देखियो नि, त्यसकारण मैले त्यो सबै चिज त्यागेर होइन, अनि त्यही बेला बिहे गरेर जब गाडीमा हामीले बोलेकै पनि थिएन, कुनै हेरेको पनि थिएन। जस्तो सरलाले भनिन् कि मैले त हेर्दा पनि हेरिनँ, मैले चाहिँ हेरिहालेँ होइन। अनि त्यसपछि बिहेको प्रोसेस सबै सकियो पनि। अनि जब गाडीमा बस्दाखेरि उसको हात चाहिँ ढोकाको, अब हामी दुईजना अगाडि बसेका थियौँ नि, हात ढोकामा ऊ थियो। अनि त्यो ढोका लाउँदाखेरि कतै च्यापिएला कि भनेर हतरपतर मैले नै साथ दिएको चाहिँ मलाई याद छ। ल ल ल हेर यसको भनेर अरूले त जिस्काए, तर एउटा ह्युमेनिटीको नाताले होला अथवा त्यो रिफ्लक्स हो। अनि त्यहाँदेखि झन्डै हामीहरू 1.5-2 वर्ष राम्रोसँग बोल्दा पनि हामी बोलेनौँ, बोलचाल थिएन। उही सरलाले भने जस्तो रिजाल परिवारको घर, अलिक बुहार्तन बेसी, केही भन्यो केही गर्यो भनेदेखि बा उनलाई केही दुःख हुने हो कि, हेर यिनीहरूको चाला भनेर गाली गर्ने पनि कम हुँदैन थिए होइन।
अलिक कडै।
अनि त्यसले गर्दाखेरि पनि होला अथवा उमेर नभएर लाज भएर पनि होला होइन। अनि हामीहरूले त्यसरी उ गऱ्यौँ। र जब एकैपल्ट हामीहरू चाहिँ बनारस एसएलसी पनि पास गरेँ, अनि त्यसपछि विराटनगरमै एडमिसन पनि भयो, त्यहाँबाट छोड्यौँ पनि। अनि फेरि मेरै ग्रान्डफादरले बनारस पढ्न आऊ भनेपछि अनि जब बनारस पढ्न जानुभन्दा अगाडि चाहिँ हाम्रो बोलचाल चाहिँ राम्रोसँग खुलेको थियो।
त्यो बिचमा चाहिँ आमालाई पनि बुवालाई पनि प्रश्न, विवाह गरेर गइसके पछाडि चाहिँ अब त्यो बेला त अझ झन् धेरै उमेर अन्तरको विवाह हुने प्रचलन थियो, यहाँहरूको त उस्तै उस्तै उमेरमा विवाह भयो, बाल विवाह भए पनि जुन नहुनुपर्ने अहिले पनि चलिरहेको छ। त्यो संवादमा एकैछिन पछाडि आउँछु म बुवासँग। तपाईँको पछाडि देखेको पोस्टरको रिफ्लेक्सन पनि कहीँ न कहीँ त्यो पनि हो चलचित्र यो होइन, त्यही भएर त्यो आफ्ना अनुभूतिहरू कथामा बनेका हुन् यो होइन। त्यो बिचको फेजमा चाहिँ के कुरा खेल्थ्यो आमाको मनमा बिहे गरेर गइसके पछाडि, रिजालकी बुहारी भइसके पछाडि?
मलाई केही पनि कुरा खेलेन। मलाई एउटै कुरा के खेल्यो भने अब अर्काको घर भन्ने चाहिँ भयो होइन। अब अर्काको घर हो, अब त्यसमा चाहिँ मैले जतिखेर पनि डराउनुपर्छ, भनेको मान्नुपर्छ भन्ने चाहिँ मनमा रह्यो। त्यसले गर्दाखेरि उनीहरूले जे अराउँछन् घरका सासु ससुरा भन्नु, ससुराले त त्यस्तो खास गर्नुहुन्न थियो, सासूहरूले अराउँदा यताउति गर्दाखेरि चाहिँ जे अराउँछन् त्यही आफूले देखेको कुरो गर्ने। मेरो चाहिँ दुईवटा नन्द हुन्, दुईटी आमा चाहिँ एउटा नन्द हो, एउटा देवर हुनुहुन्थ्यो है। अब त्यहाँ चाहिँ अब यसो खाना बनाउने भनौँ, यो गरौँ भने मैले त म जान्दिनँ थिएँ, म चिया पकाउन पनि म जान्थेँ, किनभने म एकदम सबैभन्दा कान्छी भएको भएर म काम गर्दिनँ थिएँ। कसैले केही काम अरायो भने पनि नगरिकन हिँड्ने, भाउजूहरूले त्यो बच्चाहरूलाई एकछिन लिइदिनु न भन्नुभयो भने म नलिने मान्छे, म केही पनि गर्दिनँ थिएँ। त्यसले गर्दाखेरि अब मलाई त केही पनि थाहा थिएन, त्यसरी गर्थेँ। अनि अब गर्दा गर्दै एक दिन मैले, मेरो बुढी सासू पनि हुनुहुन्थ्यो, अनि मलाई ल पानी खान माग्नुभयो मेरो ससुराले, अनि मैले पानी लिएर गएँ। मलाई के थाहा, अब हाम्रो त्यहाँ त घुम्टो पनि हालिरहनु पर्थ्यो, अनि अब एउटा हातले दिनुपर्छ कि दुईवटा हातले दिनुपर्छ कि के थाहा मलाई होइन। अनि मैले त एउटै हातले यसरी गरेर दिएछु। हेरे हेरे यसले मसिनो स्वर थियो मेरो बुढी सासूको, अनि हेरे हेरे यसले यो भोलाको दुलैले एउटा हातले पानी दिई ससुरालाई भनेर भन्नुभयो। अनि तर मेरो ससुराले चाहिँ होइन आमा दुइटै हातले दिई भनेर भनेपछि मैले बुझेँ कि अब दुईवटा हातले दिनु पर्दो रहेछ भनेर। त्यसरी मैले अलिअलि अलिअलि गर्दै सिकेँ। अब डरै डरमा चाहिँ हुर्केँ। मलाई माइत जाँदा घर जाँदा किन रोइन पनि भाउजूहरूले भन्नुहुन्थ्यो अरे, मलाई थाहा छैन, भन्नुहुन्थ्यो अरे। अनि मैले भने अरे मलाई चाहिँ अब मैले रोएर तिमीहरूले पठाउने नपठाउने होइन, पठाउँछौ, त्यो मैले रोएर के काम भने मैले कहिले पनि त्यहाँ वेदना जस्तो केही पनि देखाइनँ। मैले आफ्नो जुन गर्नुपर्ने कर्तव्य मैले आफ्नो त्यहाँ निभाएँ भन्नु पऱ्यो अब अहिले आएर, किनभने अब एउटा चाहिँ 12 वर्षको केटीले पढाउँछु भनेर म तिमीहरूको छोरी पढाउन सक्दिनँ कि के हो, के भने दिँदैनौ तिमीहरूले, दिन्न भन्ने कुरा आयो नि त, के भने दिँदैनौ तिमीहरूले, हामी पढाउन सक्छौँ, हामी रिजालहरू हामी पढाउन सक्छौँ कि मेरो छोरी छ, म छोरीसँग म पढाउँछु यताउति भन्नुभएको थियो। अनि त्यसले गर्दाखेरि त पछि त केही पनि भएन। अब त्यतिखेरको त्यो गएको, अब त्यहाँ चाहिँ अब गाली गर्लान् के गर्लान्, फेरि रिजाल घरमा त डाङडाङ र डुङडुङ पनि गर्नु सक्छन्। त्यतिखेर
रिजालहरूको इमेज उ बेलादेखि नै यस्तै हो बुवा, डाङ डाङ डुङ कडा।
हजुर कडा होइन, अलिक डाङडाङ डुङडुङै हो कि।
होइन,
अनि भन्नुपर्दा अब इन्टरभ्यू दिँदाखेरि बितिसकेको कुरा हुनाले भनेको। अनि त्यहाँबाट अलिकति अलिक कडै हो घर चाहिँ, अलिक कडा हुन्छ, तर मेरो अरू हेरिकन मेरो घर चाहिँ अलिकति ठिकै हो, कम हो, तर कामहरूमा यताउतिहरूमा चाहिँ अलिकति गर्नु पर्थ्यो। म नगरेको मान्छेलाई अलिक बढी भयो होला, म केटाकेटी भएको भएर। अनि त्यस्तै छोरासँग गऱ्यो। अब डाक्टर साहबले एसएससी पास गर्नुभएकै थिएन, मलाई अब पछि पास गर्नुभयो, अनि पछि पढ्न जानुभयो। पढ्न जाँदाखेरि पनि मैले कहिले पनि रोकिनँ, मैले कहिले पनि मलाई त्यहाँ यसरी रिसाउँछन्, यस्तो गर्छन्, यो हुन्छ, अब लुगा धुनु पर्थ्यो, धारा थिएन, ट्युबवेलले पानी खिचेर धुनु पर्थ्यो होइन। यी विभिन्न कारणहरू छन्, त्यहाँ धेरै कुराहरू छ। अब त्यो सबै चाहिँ गरेर अब बसेको भएर आज अब सरला रिजाल भएँ होइन, भन्नु पऱ्यो, त्यही भन्नु पऱ्यो। अहिले 3टा छोरा छन्। डाक्टर साहब पनि अब बिस्तार बिस्तार पढ्न जानु, तर पढ्नुपर्छ। मैले आफ्नो दुःख देखाएको भएदेखि अथवा मैले आफ्नो पीडा देखा भए नजानु, यहाँ यस्तो हुन्छ, यहाँ गाली गर्छन्, यहाँ यस्तो हुन्छ, म सक्दिनँ, म बस्दिनँ, म या उवा भनेको भए सायद उहाँलाई पनि प्रब्लम हुन्थ्यो, केही न केही फरक पर्थ्यो होला। तर मैले त्यो कहिले पनि उहाँलाई भन्दा पनि भनिनँ। र यसरी नै अब बित्यो। पछि छोराछोरी 63 वर्ष भयो।
यसरी नै बितेको 63 वर्ष भयो।
अब छोराछोरी
63 त अब बिहे गरेको।
बिहे गरेको।
भए, छोराछोरी जेठो छोरो सम्झँदा निकै गाह्रो पर्यो, हस्पिटलमा चाहिँ लगेर राख्नु पर्यो। अब त्यहाँ गएर डेलिभरी भयो। कृष्ण अष्टमीको दिनै ऊ जन्मेको हो हाम्रो यो जेठो छोरो। त्यसरी माइलो छोरो पनि डाक्टर साहब पढ्न बङ्गलादेशमै जानुभएको थियो, त्यतिखेर जानु ठिक्क पढ्नु भएको थियो। त्यसपछि वर्ष वर्ष दिन दुई दुई वर्षमा आउनुहुन्थ्यो। माइलो छोरो जन्मियो, दुईवटा छोरा थिए। अब आफूले त्यसरी नै त्यहाँ त्यसरी नै दुःख सुख गर्दै गर्दै भएर अहिले 63 वर्ष बित्यो।
अब थोरै म उनले भनेको कुरामा थोरै एड गरिहालौँ कि वास्तवमै अब हामीले त्यो बिहेबारीको कुराहरू छिन्ने यता गर्ने, पण्डितजी जान्थे, हाम्रो काइँलो बुवाहरू जानुहुन्थ्यो।
फर्केर हेर्दा नि
बुवा त्यति एकपल्ट जानुभयो अरे भन्ने सुनेको, नभए जानुहुन्न थियो। अब त्यतिखेर जुन बाचा बन्धनहरू जे गरिन्थ्यो नि, के हामी रिजालहरू हामी खाना दिन सक्दैनौँ कि, पढाउन सक्दैनौँ कि, हामीले के उसलाई काम लगाएर नोकर्नी बनाएर राख्छौँ कि, होइन, यस्ता यस्ता जुन बाचा बन्धनहरू जतिसुकै भने तापनि अब म पनि त एउटा ह्युमन बिइङ, सानो थिएँ, कलिलो थिएँ, मलाई थाहा छ। अब मैले बोल्ने कुरा आउँदैन थियो, म नबोलिकनै चुप लाएर बस्थेँ। तर मनमा चाहिँ के लाग्थ्यो भनेदेखि यी सब कुराहरू जुन थिए त्यो नपुग्दाखेरि अथवा त्यो बोलेका कुराहरू भन्दा अपोजिट, होइन, अब पढ्छु भन्दाखेरि पनि होइन, पढ्न नपाउँदाखेरि पढ्दिनँ नि भनेको भए त बेग्लै हुन्थ्यो। म पढ्छु, अब क्लास 7मा पढ्दा पढ्दैको मान्छेलाई बिहे गरेर ल्याएपछि कमसेकम ठिक छ त, एउटा इन्टरमिडिएट अथवा ब्याचलरसम्म गराएको भए पनि म पनि उतातिर पढ्न गइरहेको थिएँ, एउटा मिल्थ्यो पनि अलिकति। अनि त्यसरी त्यो बाचा चाहिँ पुरा नगर्दाखेरि त्यतिखेरदेखि नै मलाई जुन लाग्थ्यो नि कि मैले अहिले सानो एउटा म त्यतिखेर लेखेको जुन एउटा कवि गीत थियो, बोल नबोल मुखले तिमी आँखाबाट छल्किन्छ, भावनालाई जति मुहारमा छल्किन्छ, भावनालाई जति लुकाऊ आँखाबाटै दर्किन्छ, होइन। त्यसकारण यो सब चिजहरू मैले त्यतिखेरदेखि नै जे लेख्न थालेको थिएँ। मलाई थाहा थियो हरेक स्टेप कि उसलाई कति अप्ठ्यारो परेको छ, कति सोचेर के सोचेर मलाई कुन भावनाले कुन दुःखले मलाई बिदा गर्छिन्, मलाई थाहा थियो। तर त्यो थाहा हुँदा हुँदा पनि मैले कहिले पनि त्यहाँ पनि मैले पनि बोल्न पाइनँ। तिनै कुराहरू समेटिएर तिनै कुराहरू एउटा गौँथली जुन एउटा चलचित्रको जुन निर्माण भयो अथवा कथावस्तुको जुन सृजना भयो, त्यो चाहिँ कल्पना होइन, परिकल्पना मात्रै होइन, त्यो एकदमै यथार्थपरक जुन समाजमा होइन आफ्नै घरमा घटेका घटनाहरू जति छन् नि त्यसैलाई जोडेर मैले खप्न नसकेर एउटा गौँथली खण्डकाव्य लेखेको थियो। अब त्यही खण्डकाव्यको आधारमा आज आएर ती कुराहरू भएका छन्। त्यसमा खालि बुहारीले अथवा छोरीले कस्तो मजाले भनेको छ कि तिमीलाई त्यहाँ पढाउँछन्, तिमीलाई त त्यहाँ महारानी बनाएर राख्छन्, के को डर हुन्छ तिमीलाई भनेर यता आमाले भन्ने, उतातिर किन पढ्नु पर्यो, तँलाई यहाँ के को खाँचो छ र यो किताब लिएर के नाटक गरेका, होइन। यस्ता यस्ता जुन कुराहरूको द्वन्द्व जुन थियो एक्ज्याक्टली यो समाजमा मात्र हाम्रो घरमा पनि त्यो घटेको घटनालाई चाहिँ मैले जोड्दै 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 लेख्दै जाँदाखेरि गौँथली खण्डकाव्य निर्माण भएको हो। अब आज त एउटा चलचित्रै निर्माण भएको छ, होइन। त्यो चलचित्र मात्रै होइन, एउटा समाजको चरित्र चित्रणै जुन भएको छ, अब त्यही हो, आधारै त्यही, त्यसको त्यही भन्छु म।
र अर्को चाहिँ अब अहिले फर्केर हेर्दा तपाईँले बुवा होइन, तपाईँ नेपालको सम्मानित कहिल्यै पनि बिर्सन नसकिने एउटा गाइनोकोलोजिस्ट हो। तपाईँले धेरैको घरमा उज्यालो ल्याइदिनु भएको छ, धेरै निसन्तान दम्पतिको मुहारमा मुस्कान ल्याइदिनु भएको छ। त्यसको पछाडि धेरै शारीरिक मानसिक कारणहरू हुन्छन्। तपाईँले अहिले फर्केर हेर्दाखेरि आफ्नो जीवनकालमा अथवा त्यो उमेरको विवाहदेखि सन्तान प्राप्तिसम्म शारीरिक रूपमा मानसिक रूपमा आमाले के अनुभूति गर्नुभयो होला, संस्मरण गर्नुहुन्छ अहिले?
मलाई हरेक दिन हरेक दिन हरेक पलको घटना याद भएको हुनाले मैले त्यो बिर्सिन सक्ने भन्ने त कुरै आउँदैन। र आज म जे गाइनोकोलोजिस्ट, पहिले त एमबिबिएसै म जुन पढ्न गएँ त्यो उनकै एउटा प्रेरणा हो, होइन। किनभने म जतिखेर बनारसमा इन्टरमिडिएट साइन्स गर्दै थिएँ त्यतिखेर त ऊ भर्खर 14-15 वर्षको त थियो, होइन। त्यतिखेर रोइदिएर बाटो मात्रै छेकिदिएको भएदेखि के हुन्थ्यो थाहा छैन। बनारसबाट जब मैले इन्टरमिडिएट साइन्स गरेर जब म पढ्न गएँ त्यतिखेर म 17 वर्षको त थिएँ नि। हेर्नुहोस् है, त्यो 17 वर्षको केटाले म एक्लै, कोही थिएन फेरि सपोर्ट गर्ने पनि, आफैले आएर सब चिज गर्दाखेरि उनले बारम्बार बारम्बार त्यतिखेर हाम्रो बोलचाल खुलिसकेको थियो, होइन। पहिले त हामी त्यति बोल्दा पनि बोल्दैन थियौँ, होइन। हरेक चिजमा कहिले पनि हिम्मत हार्नु हुँदैन, अगाडि बढ्नुपर्छ, तपाईँ जानुपर्छ, तपाईँले पढ्नुपर्छ, मैले त पढ्न पाइनँ, तपाईँले किन नपढ्ने, यस्ता जुन कुराहरू थिए त्यसले गर्दाखेरि म एमबिबिएस मेरो अध्ययन मैले पुरा गर्न पाएँ भनेदेखि पछि आएर जब उनको तेस्रो सन्तान भनौँ न 2035 सालमा 34 सालमा जब पीडा भयो, मरणान्त अवस्थामा पुगेको बेलामा यहाँ राजविराजमा गाइनेकोलोजिस्ट पनि थिए, एनेस्थेटिस्ट पनि थिए, तर उनको यो समस्या समाधान नहुने त्यतिखेर अब भन्नु हुँदैन, तर थाहा पाई थाहा पाइकन पनि एनेस्थेटिस्ट डाक्टर साहबहरू त्यो राजविराज छोडेर बाहिर जानुभयो, होइन। अनि मैले राति 12 बजे राजविराजबाट विराटनगर लानु पर्यो। एकजना अञ्चलाधीशजी हुनुहुन्थ्यो महेश उपाध्याय, उहाँले हेल्प गर्नुभयो र हामीहरू आज दुवैजना यो अवस्थामा छौँ, होइन। नगरेको भए के हुन्थ्यो थाहा छैन। त्यसकारण हामीले त्यहाँ लगिसकेपछि उनको अपरेसन भयो। अपरेसन पछि पनि बाँच्ने आशा थिएन। बल्ल बल्ल कुनै भगवान्को एउटा कृपाले र त्यहाँ डाक्टर कस्तुरी, डाक्टर विमला हुनुहुन्थ्यो, उहाँहरूले राति आँट गरेको हुनाले मैले नै उहाँहरूलाई, म पनि डक्टर भएको हुनाले उहाँले त्यो आँट गरेर अपरेसन गर्नुभयो। बच्चाको पनि बाँच्ने आश थिएन, आमाको पनि थिएन। तर त्यसरी बचाएर जुन हामीहरूले आज यो अवस्थामा जुन हामीहरू राजविराज फर्किन पायौँ, त्यसले गर्दाखेरि मेरो दिमागमा मैले गाइनेकोलोजिस्ट मात्रै होइन, एउटा इक्जाम्पलरी मान्छे भएर मैले गाइनेकोलोजिस्ट हुनु परिरहेछ, म त्यही पढ्छु भन्ने मेरो दोस्रो सङ्कल्प नै त्यहीँबाट आएको हुनाले मेरो प्रोफेसरले मलाई मेडिसिन पढ्न बोलाउँदाखेरि पनि मैले उसलाई, म सर म गाइनेकोलोजी पढ्छु, मेरो यो इतिहास छ, यो कथा छ भन्दाखेरि ऊ नै रोयो बिचरो। अनि उसले मलाई गाइनीको प्रोफेसरको जिम्मा लगाएको थियो। त्यसकारण आज हामीहरू जे तपाईँ देख्दै हुनुहुन्छ, भोला रिजालले निसन्तानहरूको लागि जे गर्यो, एउटा नेपालमा इनभिट्रो फर्टिलाइजेसन आइभीएफको जुन सुरुवात गर्यो, पहिलो बच्चा ओममणि तामाङको जुन मेरै हातबाट जन्म भयो र आइभीएफ मैले नै भित्र्याएँ। त्यति मात्र नभएर जुन निसन्तानहरू थिए उनीहरूलाई चाहिँ भगवान्को सराप भनेर केही उपचार नगरिकन बस्थे भनेदेखि मैले त्यो तोड्न सफल भएर आज हजारौँ लाखौँ भन्छु म दम्पतिहरू चाहिँ मैले मात्रै गर्दा होइन, यो हाम्रो कम्युनिटीले गर्दा। म चाहिँ एउटा सारथी मात्रै भएँ, किनभनेदेखि नेपालमा पहिलो मेल गाइनेकोलोजिस्ट भएर मैले जसरी अरूलाई गरेँ, आज झन्डै 400 मेल गाइनेकोलोजिस्टहरू हुनुहुन्छ, झन्डै 500 फिमेल गाइनेकोलोजिस्टहरू हुनुहुन्छ। हामीहरू हजारजनाको सङ्ख्यामा आज गाइनेकोलोजिस्टहरू छौँ। देशको कुना कुनामा पनि यो गाइनी सेवा पुगेको छ। पुग्दा पुग्दै पनि अझै पनि हाम्रो मातृ मृत्युदर जसरी घट्न सकेको छैन, त्यसको एउटा फेरि मूल कारक चाहिँ यही बालविवाह भएको हुनाले यो सब्जेक्टले मलाई सानैदेखि पहिलेदेखि नै छोएको हुनाले यो कथावस्तु आएको हो। र यसमा म त भन्छु जसरी चरित्र चित्रण गरिएको छ, जसरी यसको यो कथावस्तुलाई अगाडि बढेर तयार भएको छ, त्यो एउटा चाहिँ समाजको घर घरमा एउटा श्रीमान श्रीमती मात्रै होइन, बाउ छोरी मात्रै होइन, पुरा परिवारमा एउटा चर्चाको विषय बन्न पुगेको छ र अझै यसले बेसी चर्चा पाउँछ। त्यति मात्र नभएर यो शैक्षिक शिक्षित समाज जुन छ हाम्रो, त्यसले एक अर्कालाई यसरी खालको यसमा पनि यस्तो आउन सक्दो रहेछ, यसको कथावस्तु यसरी आउन सक्दो रहेछ, यसरी स्क्रिन प्ले हुन सक्दो रहेछ, यसमा यस्तो खालको सिनेमेटोग्राफी आउन सक्दो रहेछ, यसका म्युजिक चाहिँ यसरी आउन सक्दो रहेछ र यसको ब्याकग्राउन्ड यस्तो हुँदो रहेछ भन्ने कुराको जुन एउटा ज्वलन्त उदाहरणको मिश्रण चाहिँ जुन अहिले चलचित्र निर्माण भएको छ होइन, मलाई एउटा गर्व लागेको छ कि मेरो एउटा कथावस्तुमा यत्रो यो चलचित्र जुन निर्माण भयो, त्यसको लागि म सम्पूर्ण टिमलाई, निर्देशक लगायत हाम्रो प्रड्युसर लगायत सबै हाम्रा सिनेमेटोग्राफर, क्यामेराम्यान भए, आर्टिस्टहरूले त यति अझ राम्रो गरेका छन् होइन, सबैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु कि सबैको आफ्नो आफ्नो पक्षबाट एउटा सबल एउटा भूमिका रहेको छ र जसले यसमा यस्तो कथावस्तुमा लगानी गर्नुभयो, एउटा हिम्मत गरेर यो चाहिँ एउटा सशक्त वस्तु हो, यो हामीले यसलाई चाहिँ अगाडि बढाउनै पर्छ समाजको चित्रणको लागि भनेर जसले लगानी गर्नुभयो उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु कि यस्तो कथावस्तुमा आउनुपर्छ र भएको छ।
यो पाटो चाहिँ अलिक तपाईँलाई झ्याउ लाग्छ होला है आमा सुन्नलाई होइन?
होइन, लाग्दैन, लाग्दैन, किन हजुर?
यो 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 बुवाले सब सुनाइसक्नु भयो होइन?
हो छैन
होइन, मैले यो कुरो किन निकालेको भनेदेखि नि, यो होइन, यो सरलाले भनेका जुन कुराहरू छन् नि, यो यति सुपरफिसियल छैन क्या, यति सतहमा बग्ने चिज छैन।
यो चाहिँ म अझ पछाडि निकाल्छु भन्ने सोच्दै थिएँ। त्यही भएर त आमा हो त, हरेक कुरालाई भित्र लिएर सतै बनाइदिनुहुन्छ।
उसले भन्न नसकेका कुराहरू उसले मनमा हुँदा हुँदै पनि भनिन् कि रिजालको परिवार अलिकति कडा थियो, मलाई बुहार त अलिअलि भइहाल्छ नि भने त्यो एउटा जुन के भन्ने त्यसलाई भित्र अर्थकै एकदम ठुलो पिर भए पनि बाहिरबाट जे कुरा आएको छ नि त्यसको सबभन्दा ठुलो इक्जाम्पल त उनले पढ्न पाएनन् नि, त्यसको भागीदार को हो त होइन? आजको समाज हो कि मेरो परिवार हो कि राष्ट्र हो कि को हो त होइन? त्यसको गणना केही हुँदैन।
होइन। नम्बर सबभन्दा सुरुको अझ लिने हो भनेदेखि त म 15 र ऊ 12मा हुँदा जुन बिहे भयो, यो हामी त 19 सालमा बिहे भयो, तर यो कानुन त 17 सालमा आइसकेको थियो नि त, होइन। त्यसकारण यदि यो कानुन आएको थियो भनेदेखि हामीलाई कसरी यो कानुनको विपरीत गएर बिहे गर्ने पर्मिसन पाइयो अथवा बिहेलाई लिगलाइज कसरी गरियो, होइन। यी कुराहरू जुन भित्री रहस्यहरू छन् नि, त्यो कुरो आज पनि हामीले केलाएनौँ अथवा व्यक्त गरेनौँ भनेदेखि अझै पनि हाम्रो समाजमा यति ठुलो सङ्ख्यामा यो बाल विवाह छ, यसको कसैले अझसम्म बुझेको छैन, यसको रिपर्कसन के छ, यसको असर के केमा परेको छ। भन्नु न, 42-49% बाल विवाह हाम्रो तराई फाटमा, होइन, अहिले।
अहिले पनि हुन्छ।
र एकदम सुदूर पश्चिमहरूमा पनि 22देखि 29% जुन हाम्रो यो बाल विवाह छ, यसले गर्दाखेरि पढ्न पाएका छैनन्, चाँडै बिहे गरेर मरेका छन्, बच्चा पाउन नसकेर, बच्चा पाए पनि अपाङ्ग भएर बसेका छन्, पिसाब चुहुने रोगदेखि लिएर कति अरू रोगहरू लागेर थन्किएर बसेका छन्, होइन, पढ्नबाट वञ्चित भएका छन्, आर्थिक कुरामा उनीहरूको सहभागिता छैन। आज यत्रो देशमा परिवर्तन भएको छ, होइन, त्यो उनीहरूले हेर्न पाएका छैनन्, होइन। उनीहरूले कमसे कम यदि हामीहरूले उनीहरूलाई पनि यो समाजको एउटा नागरिक बनाउने हो भनेदेखि त उनीहरूको पनि सहभागिता हामीले हेर्नु पर्यो नि त।
यो अझ गहिरिएर डिबेट गर्नुपर्ने टपिक निकाल्नुभयो। त्यो पाटोमा कुनै दिन संयोग जुरेछ भने अझै गफ गरौँला हामी। अघि बुवाले भन्नुभयो नि, तपाईँको प्रेरणा, तपाईँको हौसला र तपाईँको साथको कारणले गर्दा डाक्टर भोला रिजाल डाक्टर भोला रिजाल बन्नुभयो। तपाईँ यो 63 वर्षको अनवरत सहयात्राको बिचमा उतार चढाव कति आए दुईजनाको बिचमा है?
अब यस्तो हुन्छ, उहाँ डक्टर हो, गाइनोकोलोजिस्ट भएर आउनुभयो। डाक्टर प्र्याक्टिस गर्नलाई पनि अलिकति मेल गाइनोकोलोजिस्टको अप्ठ्याराहरू पर्थे र त्यतिखेर मैले नै भने म तपाईँको एसिस्ट गरिदिन्छु, श्रीमतीसँगै भयो भनेदेखि त अझ हुन्छ भनेर मैले त्यसरी भनेँ। अनि मैले गरेँ, 12-13 वर्षसम्म उहाँसँग बसेर काम गरेँ, क्लिनिकमा गरेँ।
सँगै
अब त्यसमा अब छोराछोरीलाई पनि हेर्नुपर्ने, आफूले पनि गर्नुपर्ने, घर पनि बनाउनु पर्ने, होइन, सबै चिज त गर्नु पऱ्यो नि। अब हामी पहिले सगोलमा थियौँ, पछि हामी अब सेपरेट पनि भयौँ। सेपरेट भएपछि सबै आफ्नो व्यवस्था पनि गर्नुपऱ्यो। त्यसले गर्दा काठमाडौँ पनि हामी नयाँ ठाउँ भयो, होइन। सबै चिज गर्दाखेरि अब छोराछोरीलाई पढाउनु पऱ्यो। अब जेठो छोरो एसएलसी जाँच दिँदै थियो, होइन,
कपिल।
माइलो छोरो 8-9 क्लास पढ्दै थियो, कान्छो छोरो त 1 क्लास 1 क्लास थियो, कति के थियो। अनि त्यस्तोमा अब केटाकेटीलाई पनि हेर्नु पऱ्यो। गर्दाखेरि अब धेरै सङ्घर्षहरू आयो। अब उहाँ सँगसँगै जान्थेँ, बिहान हतार हतार गऱ्यो, छोराछोरीलाई पठायो, अनि उहाँसँग गयो, बेलुका आयो, खाना बनायो, गरेर गर्नु पर्थ्यो। अब उहाँ अब हस्पिटलमा फेरि उहाँ एकदम आफूले राम्रोसितले काम नगरे त नाम पनि चल्दैन, केही पनि हुँदैन, होइन। अब जानुहुन्थ्यो, गएर अपरेसनमा राउन्डमा जानुभयो भने घन्टौँ त्यहीँ लाग्थ्यो, होइन। अब म गाडीमा हुन्थेँ, गाडीमा चिसो हुन्थ्यो, अब जाडोको महिना हुन्थ्यो, त्यसमा पनि पर्खिनु पर्थ्यो, फेरि घर गएर खाना बनाउनु पर्थ्यो। यी सब कुराहरू अब स्वास्नी मान्छेलाई त अब अलिकति परिहाल्छ। बिस्तार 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 यस्तै गर्दै गर्दै धेरै नै सङ्घर्ष उतार चढाव चाहिँ छ। अब यसमा कति कुराहरू अब त्यो लेखेरै भनेरै पनि सकिँदैन। अब एउटा कति कुरा त बिर्सी पनि सकियो अब त, होइन। तर म कहिले पनि हताश भइनँ, कहिले पनि आत्तिनँ। त्यो पछि अनि मेरो सासू हामीसँगै आएर बस्नुभयो, होइन, पहिले हुनुहुन्न थियो, पछि हामीसँगै हुनुहुन्थ्यो, सासू ससुरा हुनुहुन्थ्यो, छोरा थियो, छोराहरू तिन तिनवटा केटाकेटी थिए, यी सबैलाई हेर्नु पर्थ्यो। त्यसले गर्दाखेरि अब धेरैसँग अब अहिलेको जमाना हो भने त मान्छेहरू मलाई लाग्छ 6 महिना पनि बस्दैनथे, 6 महिना पनि बस्दैनन्।
छोडेरै जान्थे।
किनभने हरेक पाइला पाइलामा त नराम्रो सासु ससुराबाट मात्र होइन कि सङ्घर्ष पनि त्यति रहेछ नि त। पाइला पाइलामा सङ्घर्ष हुन्छ, हरेक कुराको सङ्घर्ष हुन्छ। त्यसले गर्दाखेरि त्यो सङ्घर्षमा हिँड्दाखेरि मान्छेहरूलाई धेरै गाह्रोहरू पर्थ्यो, गाह्रोहरू हुन्थ्यो। तर त्यो कुरोलाई मलाई केही लाग्दैन थियो, किन यो त्यो मानिसमा सबैमा हुने कुरा जस्तो लाग्थ्यो। अहिलेको जस्तो वातावरण पनि थिएन नि त। बिहा गरो दुई महिना पनि भएको छैन, कसैको डाइभोर्स भन्ने सुनिन्छ, कसैको दुला एकातिर हुन्छन्, दुला एकातिर हुन्छन् होइन, पछि गएर चाहिँ उनीहरू बेग्ला बेग्लै हुन्छ।
छुट्टै बस्छ बुढाबुढी।
त्यस्तो त थिएन नि त। मलाई त कसरी हुन्छ अब डाक्टर साहब त डाक्टर साहब हुनुभयो, अब डाक्टर साहब पछि मेरो छोराहरू पनि सबै कसरी हुन्छन्, अगाडि बढ्नु पर्यो। अब फेरि डाक्टर साहब म्युजिकमा पनि उसमा पनि गर्ने, गाना गाउने, कहिलेकाहीँ घरमा ल्याएर म्युजिक पनि बजाउन लाउनु त कहिले के हुन्थ्यो, मलाई छोराहरू बात यतातिर लागेर यतातिर पढ्दैनन् कि भन्ने पनि मलाई अर्को फेरि समस्या थियो होइन। अनि म त्यति गर्न दिन्थेँ उनीहरूलाई, त्यति त्यसमा जोइन हुन पनि दिन्न थिएँ मैले, किनभने यतातिर लाग्यो भने त पढ्दैन नि त। अनि त्यसले गर्दाखेरि तिमीहरू पढ्नुपर्छ भनेर उनीहरूलाई दिनरात तिनीहरूसँगै छोराछोरीसँग चाहिँ लडन्त गर्नु पर्थ्यो। अब गरिहाल्छ, सबैलाई थाहा छ छोराछोरी भएका मान्छेलाई कति गाह्रो हुन्छ भन्ने कुरो यो सबै थियो। उहाँले चाहिँ आफ्नै प्र्याक्टिसमा म छोडिदिन्थेँ उहाँलाई, किनभने राति बिहान जतिखेर पनि अब राति भर्खर सुत्या हुन्छ, कल आउँछ, जानु पर्यो होइन। भनेपछि यो भनेर र गरेर सकिँदैन, धेरै छ, धेरै छ यसमा। कठिनै नभइकन स्वास्नी मान्छेले सागर तर्दैन।
आज पनि
आमा नभइकन आमा भन्ने कुरो चाहिँ त्यसै धरती मातालाई आमा राखेको छैन। त्यही आमाको चाहिँ नाम हामी स्वास्नी मान्छेहरूलाई जुन आमा भन्ने जुन शब्द दिनुभएको छ त्यो ठुलो महान शब्द हो। त्यसले गर्दा धेरै सहनुपर्छ। सबै आमा आमा हुँदैनन्, सबै आमा आमा हुँदैनन्। त्यसकारण यो सहेरै मलाई अहिले मान्छेहरूले भन्छ डाक्टर साहब त यस्तो, उहाँ त के न के या यसो हुन्छ, कत त भाग्यमानी या म अचम्म लागेर आउँछ। एवं मान्छे कति सङ्घर्ष गरेर यो ठाउँमा म पुगेको छु होइन। यो ठाउँमा त्यसै मान्छेहरू त्यो ठाउँमा अहिले त हामीले छोराछोरी पढाइसकेका हुन्छ, छोराहरूको बिहा हुन्छ, सबै चिज हुन्छ। त्यो बेला त त्यो थिएन नि त, त्यो थिएन। त्यसले गर्दाखेरि मान्छेहरूले भन्थे, त्यसो भन्थे, बोला रिजालाई उहाँ डाक्टर साहबलाई त बोलाउन मन लाग्छ, तर उहाँको श्रीमती ठिकै ठिकै हुनुहुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ पनि भन्थे, सुनाउँथे मान्छेले, पहिले पहिले सुनाउँथे।
पहिला पहिला।
तर मलाई केही फरक पर्दैन थियो तिनीहरूले त्यसो भनेर, किनभने
त्यो भन्ने मान्छे मात्रै थिएनन्, अर्को पक्ष पनि थियो।
होइन त्यो
बलियो पक्ष के थियो भनेदेखि आज पनि जति पनि नेपालमा सिनियर गाइनोकोलोजिस्टहरू धेरैजना हुनुहुन्छ, उहाँले गुरुआमा भनेर नमस्ते गर्छन्।
होइन
किनभनेदेखि नेपालमा जब उनले मेरो क्लिनिकमा एसिस्ट गर्थिन् त्यतिखेर होइन, जुन हामीहरूले आइयुआई यहाँ सुरु गरेका थियौँ, मैले सिकाएर उनले एउटा राम्रो ट्रेनरको हिसाबले उसँग अरूले सिकेर आफ्नो आइयुआई प्रोग्रामहरू सञ्चालन गरेको हुनाले आज पनि नेपालमा इन्फर्टिलिटी अथवा निसन्तानहरूका जति पनि कोख भरिएका छन् नि, त्यसमा उनको एउटा ठुलो हात भएको हुनाले मान्छेहरूले खालि यसो गरी उसो गरी मात्रै भन्दैनन्, एकदम दुई हात जोडेर नमन पनि गर्छन्, नमस्ते।
त्यसलाई
आमाले एकदम फरवर्ड भएर एन्सर दिँदै हुनुहुन्थ्यो, बुवाले मिलाउनु भएको कुरा के सेयर गर्दै हुनुहुन्थ्यो?
मिलाएको होइन,
होइन केही छैन, होइन हो होइन।
भएको कुरो मैले भनेको छु।
अब जस्तो डाक्टर चन्दा हुनुहुन्छ नि, डाक्टर चन्दा जहिले पनि भन्नुहुन्छ भाउजूले नि हो यो एकदम सीताले डाक्टर साहबलाई हेल्प गर्नुभएको हो भन्ने कुरो भन्छ। अरू पनि डाक्टरहरू, अरू पनि चिन्ने मान्छेहरू जो नजिक छन्, जुन चाहिँ जो अलिकति बेग्लै टाइपको हुँदो रहेछ त्यसो भन्ने खालको मान्छेहरू, तर जो चाहिँ ऊ छन् त्यसले त भनेका छन् कि भाउजूले गर्नुभएको छ यो, यसमा then छ भाउजूको पनि भन्ने कुरो गरेका छन् छन चाहिँ। तर के भने धेरै सङ्घर्ष गर्नुपर्छ। यो नाम, दुलाको नाम साथसाथै दुलैको पनि नाम आउनलाई धेरै सङ्घर्ष, धेरै सहनशील हुनुपर्छ। अहिले त मलाई लाग्छ अहिलेको यो जेनेरेसन भनौँ, हाम्रा पछिका जेनेरेसन, अलिक पछिको जेनेरेसनमा त धेरै कम छन् क्यारे यसरी बिहा भएर यति लामो वर्ष बसेर गरे। मेरो एउटा भदैले भन्दै थिएँ, हाम्रो 25 वर्षको एनिभर्सरी मनाएका थियौँ, 50 वर्षको।
50।
त्यस बेला मेरो भदैले के भनिछ भने लुगा लाउँदाखेरि एउटा ब्युटी पार्लर मलाई साडी लगाइदेऊ न भनिछ। अनि कहाँ जान लाग्नुभएको भने, अनि त्यहाँ मेरो फुपूको चाहिँ एनिभर्सरी छ, कति वर्षको, 50 भर्खर, मतलब तिनीहरू त्यो 9-10 क्लासका केटीहरू थिए होला, दुईटी केटी थिए अरे के। अनि उनीहरूले के 50 वर्षको एनिभर्सरी कसरी एउटै मान्छेसँग 50 वर्षसम्म बस्नु अरे कि? अब अहिले त्यस्तो अचम्मको कुरा हुन्छ 50 वर्षमा। अब भन्नु न, अब त्यसो हुन्छ मान्छेलाई अहिले वास्तवमा मैले कति सुन्छु कि एउटै मान्छेसँग चाहिँ के अरे यसरी सधैँ एकनाससितले जान त गाह्रो हुन्छ भन्ने जस्तो किसिमको म त्यो सुन्छु कि अहिले आजकलको त्यो वातावरण एउटै मान्छेसँग एउटै टपिकसँग सधैँ कुरा के कुरा गर्ने भन्ने भन्थ्यो होइन। हुन पनि हो, दुलाहा र दुलहीको त खास केही गफ हुँदैन, अब गृहस्थी मात्रै हुन्छ नि त, गृहस्थी। अनि उनीहरूलाई पनि त्यति मजा लाग्दैन होला। अब हामीलाई हाम्रो पनि अब हामीलाई त सुनिदियोस् दुलाले कुरा भन्ने हुन्छ नि त होइन। दुलाहरू बाहिर गएर गफ गरेर कता कता के के गरेर आएका हुन्छन् होइन, घरमा बसेको दुलैले त के थाहा पनि हुँदैन होइन। अनि त्यहाँबाट अब गफ गर्नु न भन्यो, के गफ छैन के गफ छ, वास्तवमा गफ पनि हुँदैन मान्छेको, हुँदैन।
श्रीमान श्रीमती बिचमा।
श्रीमतीको गफ पनि हाम्रो पनि हुँदैन थियो, किनभने अब बिहान दिनभरि हस्पिटल जानुहुन्थ्यो, हस्पिटलबाट आउनुहुन्थ्यो होइन। अनि अब के गफ हुनु होइन, के गफ हुनु, गफै छैन नि। अब आज यस्तो भयो, छोराले यो गर्यो, छोरीले यो गर्यो, फलानु यस्तो भयो, फलानु यस्तो भयो, यस्तै कुरा मात्रै बाहिर गएको बाहिरको कुरा आउँछ होइन। अनि के कुरा, अनि आज यो खायो भने म हाम्रो यसै भन्दा भन्दा एउटा सम्झेँ, हाम्रो एकजना रिलेटिभ हुनुहुन्थ्यो, म भन्दिनँ, अनि उहाँको श्रीमान पनि डाक्टर हुनुहुन्थ्यो, उहाँको श्रीमती र डाक्टर उहाँ चाहिँ हस्पिटलमा श्रीमान सधैँ बेलुका गएर काम गरेर आउने, अनि घरमा आउँछ गफ गर्नु न भने, अनि के गफ गर्ने, अनि कुरा गर्छ, अनि त कस्तो तपाईँ चुप लाएर अब आयो, अनि फेरि पेपर पढ्यो अनि बस्यो अनि लेख्यो सकियो होइन। अनि भन्दा गफ गर्नु भन्दाखेरि आज चामलको भाउ कति थियो, तेलको भाउ कति थियो भनेर सोध्नु भएको थियो अरे कि। भनेदेखि यो श्रीमान र श्रीमतीको वास्तवमा त्यहाँ खास त्यस्तो कुरा केही पनि हुँदैन, व्यवहारिक कुरादेखि सिवाय केही हुँदैन। त्यही भएर होला मान्छेहरूले एउटै मान्छेसँग कसरी बस्यो कसरी के भयो भन्ने कुरो हुन्छ। तर त्यो कुरोलाई हामीले त्यसैलाई इन्जोय गर्ने सिक्नुपर्छ। त्यसै हाम्रो यो जिन्दगी नै हाम्रो जब हामी जन्मेर एउटा पारिवारिक एउटा विवाह भएर एउटा संसारमा श्रीमानहरूले पनि त्यही सम्झिनुपर्छ, श्रीमतीहरूले पनि त्यही सम्झेर चाहिँ घर राम्रोसँगले चाहिँ आफ्नो चाहिँ लाइफ बितायो भनेदेखि जसरी अब अहिले गौँथली बनाएको छ, जसरी अहिले डाक्टर भोला रिजाल र सरल रिजाल चाहिँ 62 63 वर्ष कि कति वर्ष,
63 पुगिसक्यो।
63 बिर्सिसक्नुभयो आमाले।
63 वर्ष पुगेछ। त्यसै गरेर सबैको पनि 63 वर्ष पुग्छ र पुगोस् भन्ने म चाहना गर्दछु।
पढ्न नपाएको गुनासो छ कि छैन कहिले जीवनमा?
होइन, मनमा चाहिँ मलाई लाग्छ, मनमा लाग्छ। अब मनमा लागे तापनि कस्तो हुँदो रहेछ भने अहिले मेरो छोरो पनि अब डक्टर छ, बुहारी डक्टर छ, अर्को छोरो इन्जिनियर छ, बुहारी पनि एमए पास गरिसकेको छ, अर्को छोरो डक्टर छ, बुहारी पनि डक्टर छ, होइन, सबैजना छन् होइन, नाति नातिना पनि छन्, उनीहरू फर्र इङ्ग्लिस बोल्छन्। अहिले मेरा छोराछोरी नेपालीभन्दा इङ्ग्लिसै बोल्छन् होइन। अब त्यस्तो कुरोमा अब आफूले पढेको भए पनि आफू पनि फर्र पढिन्थ्यो होला होइन, एउटा कुरो। दोस्रो कुरो त्यो मात्र होइन, के हुन्छ भने अब जस्तो डाक्टर साहब मसँगै हिँड्छौँ, सधैँ हिँड्दाखेरि अब हुन त मैले पनि पछि पछि गएर अलिकति प्र्याक्टिस इङ्ग्लिसमा यताउति त गरेँ, अलिअलि गरेँ, त्यसले गर्दाखेरि अलिअलि त बुझिन्छ, तर धेरै भास्ट अर्को जस्तो गरेर त बुझ्न सकिँदैन, तर बोल्छन् गर्छन्। त्यसरी नै गएर म एक त मेरो स्वभाव चाहिँ फेरि कस्तो रहेछ भनेदेखि मान्छेसँग चाँडै नै गएर होलमोल पनि गर्न नगर्ने, बोल्ने पनि नबोल्ने है, त्यसमाथि पनि यसमा त अलिकति उ भइहाल्छ। अनि त्यसले गर्दाखेरि अब बोलिँदैन। त्यसले गर्दा आफूलाई केही न केही गरेको भए कुनै एउटामा केहीमा आफ्नो अगाडि बढ्न सकिन्थ्यो नि त, अगाडि बढ्न सक्थ्यो नि त।
मैले यही सोध्न लागेको थिएँ कि पढाइको सिलसिलामा सोधेको पनि हामी कहिल्यै
म पनि अगाडि बढ्थेँ नि त कुनै एउटा पोस्टमा, कुनै एउटा जस्तो अहिले म ओम हस्पिटलको बोर्ड अफ डाइरेक्टर छु होइन, सुरुदेखि सेयर होल्डर छु। अनि त्यहाँबाट अब त्यसमा पनि म कति कुराहरूमा अगाडि बढ्न सक्ने थिएँ होला होइन। अब हुन त अब कोसिस त गरिरहेको छ हरेक कुरामा, तर भए पनि सकेसम्म अगाडि बढाउन चाहने मान्छेहरू पनि भयो भने अगाडि बढिहालिन्छ। पढ्नै पर्छ भन्ने त छैन त्यसमा। एउटा अब कति केही नभए पनि कति वर्ष भयो हामीले ओम हस्पिटल सुरु गरेको,
सुरु गरेको 46 साल त हो नि।
त्यो 40 सालदेखि गरेको। अब त्यति बेलादेखि नै म प्राय बोर्डमै छु भनेपछि धेरै कुराहरू सिकिसकेको पनि छ। त्यसले गर्दाखेरि अझ कमान्डसितले बोल्न सक्थेँ होला, गर्न सक्थेँ होला।
पढेर त्यस्तो कुरामा चाहिँ अलिकति फिल चाहिँ हुन्छ मलाई।
अनि अर्को कुरा चाहिँ नि, यो कहिल्यै सोधिँदैन रे के। अब म तपाईँहरूलाई अपनत्व मानेर बुवा आमा भनिराखेको छु, तर सन्तानहरूले नि आमा बुवालाई कहिले पनि तपाईँका सपनाहरू के थिए भनेर सोध्दैनन् रे के। जस्तो बुवा त डाक्टर बनिसक्नुभयो, आफ्नो सपनाको त्यो क्षेत्रमै काम गरिरहनु भएको छ, तपाईँलाई केही बन्छु भन्ने सपना थियो?
यस्तो हो, बालखैमा बिहा भइहाल्यो, अब यो बन्छु भन्ने त अलिकति सोच्ने पनि असम्भव जस्तो हो। तर मलाई के थियो भने कुनै बेला त म एसएलसीसम्म त पास गर्छु होला, म गर्छु, म कोसिस गर्छु, अहिले त गर्न सकिनँ भन्ने जस्तो चाहिँ एउटा फिलिङ चाहिँ आउँथ्यो। तर पछि व्यवहारले तान्दै तान्दै लगेर त्यतातिर लग्यो। मलाई साँच्चै भनौँ भने ल पढ्न त भनेर सपोर्ट गर्ने पनि कोही भएन होइन। त्यसले गर्दा पनि मलाई त्यसमा हौसला पनि अलिकति कम भयो भन्नु पऱ्यो। अब किनभने एक त छोराछोरी पनि भयो होइन, घर व्यवहार पनि भयो, त्यसले गर्दाखेरि चाहिँ त्यो भएन। थियो, किन नहुनु। म फेरि अलिकति कस्तो खालको रहेछु जस्तो लाग्छ भने अलिकति आफ्नो केही गरौँ, आफै अगाडि सरौँ, आफै अगाडि गरौँ भने जस्तो नि, आफ्नो पनि एउटा केहीमा नाम रहोस् भन्ने अलिकति स्वभाव चाहिँ त्यो रहेछ जस्तो लाग्यो मलाई अहिले।
आज अहिलेको दिनमा डाक्टर भोला रिजालको श्रीमती भन्दा कति गर्व फिल हुन्छ?
मलाई केही पनि लाग्दैन। त्यो चाहिँ मान्छेले भन्छन् के भन्छ, जसले पढेर उहाँ अदमसितले ठुलो मान्छे भएर एउटा डिग्री लिएर बसेको भएर अनि म बिहे गरेर आएको भए पो ओहो म चाहिँ डाक्टर भोला रिजालको श्रीमती होइन, म फलानु। अब एसएलसी पास हुनुहुन्न थियो त्यो होइन, बना भन्दिनँ, उहाँको बुवा आमाको पनि मेहनत छ, म मेरो मात्रै भन्दिनँ, किनभने उहाँहरूले पनि सपोर्ट गर्नुभएको छ।
बनाएको त मैले।
तर मैले त्यसमा बाधा गरिनँ, रोकिनँ, रोइनँ, कराइनँ होइन, त्यो अलग कुरा हो। तर के भने प्रत्येक कुरो एक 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 क्षण क्षण देखेको छ होइन। अनि मलाई त्यसमा गौरव गर्नु मलाई के पनि लाग्दैन। कुनै ठुलो पोस्टको पनि मलाई त्यस्तो मलाई के मतलब, जस्तो भनौँ कति ठाउँमा चेयरम्यान हुनुभयो उहाँले होइन, होम हस्पिटलको हुनुभयो, मेडिकल कलेजको हुनुभयो, यो उसको मेडिकल एसोसिएसनको हुनुभयो, आफ्नो उसमा कति ठाउँमा हुनुभयो, आफ्नो कुन कुन ठाउँमा अब उहाँको सम्मान भएको हुन्छ कि, मलाई केहीमा पनि केही जस्तो लाग्दैन, केहीमा पनि जस्तो लाग्दैन। किनभने अब हरेक कुरा कोसिस गरेर हरेक कुरा गरेर चाहिँ आफू अगाडि बढिरहनु भएको छ। अनि त्यसले गर्दाखेरि मलाई त्यसमा चाहिँ खोइ केही पनि लाग्दैन भन्न त भन्छन् मान्छेले हो।
मैले एकदम इन जेनरल भनेको बुवा, त्यो त अब आमाले सँगसँगै सहयात्रामा देखेको भएको हिसाबले त्यो केही अनुभूति नगर्नु भएको होला। तर डाक्टर भोला रिजाल पनि श्रीमतीको लागि चाहिँ भोला रिजाल श्रीमान नै रहेछ है, डाक्टर भोला रिजाल नहुँदो रहेछ है।
हुँदैन, कहिले पनि भएको पनि थिएन र छैन पनि।
मैले छैन, मलाई चाहिँ त्यो छैन होइन। मान्छेलाई हुन्छ नि अब मेरो श्रीमान अब ठुलो मान्छे छ, म ठुलो मान्छे हुँ या वा भने मलाई त्यस्तो लाग्दैन। किनभने बच्चैदेखि सबै देखिँदै गएको छ, अनि के ठुलो मान्छे के सानो मान्छे होइन होइन।
होइन, फेरि कस्तो हुँदो रहेछ भने नि, त्यो पहिलेदेखि नै त्यो अर्कै परिवेशमा आएको अथवा केही नभएर यसरी आएको मान्छेहरूमा केही त्यस्तो फरक पर्ला होइन।
अनि
अब हामीहरूको कस्तो भयो भनेदेखि सानैदेखि नै एकअर्काप्रतिको जुन एउटा सहअस्तित्व भनौँ अथवा सहयोगको भावना भनौँ होइन, त्यसरी अब म ढाकाबाट पढेर आउँदाखेरि पनि मैले 2024-25 सालतिर म जब थर्ड इयरमा आउँदै थिएँ, यो जोगबनीबाट विराटनगर जाँदाखेरि एक्कामा बस्दाखेरि मेरो पौवा पार्टीलाई मेरो गाउँले साथीलाई भन्ने गीतको रचना मैले त्यहाँ गरेको थिएँ होइन। त्यसकारण त्यो गीत आज सबैको मुखमुखमा छ होइन। मैले कुनै पनि चिज म चाहिँ भोला रिजाल हुन्छु भनेर मैले कुनै त्यस्तो प्लान प्रोग्राम गरेर गरेको भएदेखि उनलाई पनि त्यसमा एकदम भए यो नभएको चिज भयो भन्ने हुन्थ्यो होला। त्यो नभएर मैले जति पनि गरेँ, चाहे त्यो वेदनाले छटपटिएका महिलाहरू जो प्रसुति गृहको अगाडि ल्याएर फ्याँक्दाखेरि होइन, मैले भित्र लगिलगिकन उनीहरूको क्युरेट एबोर्सन गरेर उनीहरूलाई जोगाउँथेँ म। मैले नेपालमा एबोर्सनलाई लिगलाइज गर्नुपर्छ भनेर पहिलो आवाज उठाउने व्यक्ति पनि मै हो। छोरीलाई पढाउनुपर्छ र छोरीलाई यो एबोर्सनको शिकार बनाउनु हुँदैन, होइन, फिमेल फिटिसाइड रोक्नुपर्छ भनेर आवाज उठाउने पनि म, होइन। त्यस कारण मैले जति चिजहरू गर्न सकेँ त्यो सबै उनकै अगाडि एउटा एउटा स्टेप भएको हुनाले र मैले अघि नै भने कि हरेक चिजमा उनको कन्ट्रिब्युसन छ, त्यसकारण त्यसरी गर्व गर्नुपर्ने यो हो। एउटा मेरो श्रीमान चाहिँ अहिले भोला रिजाल हो भनेर भन्दाखेरि ठिक हो, तर के हो भने यसरी छाती फुलाएर हिँड्नुपर्ने, म चाहिँ भोला रिजालको श्रीमती भन्नुपर्ने कुनै कारणै छ। मलाई त म भोला रिजाल हो भनेर म कतै पनि हिँड्दिनँ, होइन। जहाँ जान्छु त्यहाँनिर 25-50 जनाले घेरिहाल्छन्, अरूको छोडेर मैसँग आएर फोटो खिचाउने मान्छेहरू आइहाल्नुहुन्छ, होइन। चाहे लन्डन जाउँ, चाहे अमेरिका जाउँ, चाहे नेपालको कुनै पनि कुनामा जाउँ। त्यसकारण त्यसरी म जुन एउटा चिनिएको छु, होइन, त्यसमा चाहिँ सबै कन्ट्रिब्युसनै उनको भएको हुनाले, होइन, त्यो गर्व चाहिँ म पनि कहिले पनि उनले त्यो देखेको, उ गरेको, फिल गरेको छ भन्ने म कहिले पनि सोध्दिनँ क्या। त्यस कारण हामी जहाँ जाँदाखेरि पनि, बजारमा घुम्न गए पनि, होइन, हामीहरू सिटी सेन्टर अथवा कतैतिर सिनेमा हेर्नै गए पनि सँगै कहिले पनि छुट्दैनौँ, सधैँ सँगै जान्छौँ। र
त्यही सहयात्राले त 63 वर्षको यात्रा भयो।
होइन, यो कारणले पनि यो कारण पनि लागेको होला, किनभने मेरो ब्रटअपै त्यही अनुसारको भएको, मेरो माइती पनि राम्रो फ्यामिली अनि राम्रो फ्यामिलीको हो। अनि हामीहरू त्यस्तै गरेर चाहिँ हाम्रो कति त्यो बेला त मौजा भन्थे होइन, जमिनदारी भन्थे होइन, त्यसको छोरी म होइन। त्यसले गर्दाखेरि अब त्यो त्यस्तै गरेर ब्रटअप भएको, केही नदेख्यो, केही नसुनेको, केही नजानेको भएदेखि सायद त्यसमा कुरा अलिकति फरक हुन्थ्यो होला। अब हाम्रो सबै कुरो देखिसकेको, सबै जानिरहेको, अझ घरमा पनि राम्रो, घर पनि रिजालहरू भनेपछि सबै राम्रो सम्पन्न है। तर अब त्यसमा अलिअलि अब हाम्रो घरको चाहिँ अलिकति कस्तो धरान बसोबासो भएको भएर अलिक यो बाहिरको पनि हावापानीले अलिकति
लाउरे एरिया।
भएको भएर अलिक हाम्रोको चाहिँ त्यतातिरको अलिक बेग्लै थियो, यतातिरको चाहिँ अलिकति फरक थियो होइन। त्यो जे भए पनि आफ्नो माइतीको घरको र घरको घरको अर्का घर दुईवटा घरमा फरक परिहाल्छ। त्यसमा हुँदाखेरि कति कुराहरू मिल्दैन थियो मिल्न चाहिँ, तर भए पनि मलाई त्यस्तो केही अप्ठ्यारो पनि भएन। मैले सहजै स्वीकारेँ भन्नु पऱ्यो, सहजै स्वीकारेँ, सहजैसित भयो। यदि मैले मन अलिकति अतालिएको भए, मलाई उ गरेको भए मलाई गाह्रो हुन्थ्यो होइन। अब अहिले त्यस्तो छैन। बिहान 6 बजेतिर, 5 बजेतिर, 7 बजेतिर निस्किनुहुन्थ्यो, राति 9 बजेतिर आउनुहुन्थ्यो। म घरमा अब दिनभरि छोराछोरी, छोराहरू, सासू ससुरा सबैको हेरचाह गर्ने, हेर्ने धेर्ने यी सब कामहरू गरेँ। सबै पढाइ कहाँ छ, के छ, कसो छ, सबै बुझ्नेहरू सबै मैले गर्थेँ। उहाँलाई त त्यति भार परेन जस्तो लाग्छ मलाई।
होइन, म आज हुन सकेको कारणै एक पक्ष चाहिँ कम्प्लिटली हेरिदिएको हुनाले मैले फ्रिली आफ्नो कामहरू गर्न पाएँ।
त्यो कारण त्यो अनि अरूले भन्नलाई त बाहिरबाट हेरेर, बाहिरबाट हेर्नलाई मान्छेलाई सजिलो हुन्छ। हरेक घरको कुरा, तपाईँको घरको कुरा तपाईँको घरमा के हुँदैछ भने तपाईँको फ्यामिलीलाई थाहा हुन्छ होइन। त्यस्तै त हो नि सबैको।
अब जाँदा जाँदै नि होइन, एकदम बुवा क्षमा गरिदिनु होला, तपाईँलाई साहित्य, सृजना, कलासँग यति धेरै प्रेम छ। अब 63 वर्षको यात्रामा अभिव्यक्त गर्नुभयो कि भएन? जाँदा जाँदै सरी है बुवा, सरी आमा, आमालाई प्रेमिल रूपमा के भन्न मन छ? प्रेम व्यक्त गर्नु न आज आमासँग जाँदा जाँदै।
होइन
मैले क्षमा मागिसकेँ है बुवा।
होइन होइन होइन, यसमा केही पनि छैन। किनभनेदेखि म त सधैँ उसलाई जहिले पनि अघि म आज जे छु सबै उनैको कारणबाट भएको हुनाले, होइन, मैले आज मात्र होइन, म जिन्दगीको हरेक पलमा, होइन, म उनलाई धन्यवाद दिन चाहन्छु। उनको अझै मलाई यस्तै खालको रहिरहोस् भन्ने आशा पनि चाहन्छु।
होइन, अब के प्रेम हुनु, अब अहिले म झन्डै 76 पुगेर 77 लाग्न लागिसकेँ होइन। अब उहाँ 78 79 वर्ष पुग्न लागिसक्नुभयो।
78।
अब अहिले अब त्यो योभन्दा प्रेमसितले गएको अर्थ के हुनसक्छ र?
होइन।
होइन, तर पनि शब्दमा व्यक्त गर्न, किनभने अघि तपाईँले भन्नुभएको थियो नि एउटै मान्छेसँग 50 वर्ष भन्ने तपाईँले सुन्नुभयो नि, त्यो जेनेरेसनमा छौँ हामी। 32-33 वर्षको उमेर हुँदा नि ए विवाह गरिन्छ होला र भन्ने सोच्ने जेनेरेसनमा हामी छौँ। यो त उदाहरण हो नि त। त्यही भएर बुवाले त भन्नुभयो, आमाले के भन्नुहुन्छ भन्नु त?
होइन, सधैँ हाम्रो यस्तो, सधैँ हाम्रो यस्तै रहोस् र सधैँ नै चाहिँ कुनै कष्ट उहाँको दुःख केही देख्नु नपरोस् मैले, होइन। सबै कुरो हँसफुक होस्, छोराछोरी पनि सबैको राम्रो होस्, सधैँ हँसमुख होस्, सधैँ एकदम राम्रो हेल्थ राम्रो होस्, त्यति हो मैले।
म अर्को थप्छु, हामीले 25औँ मनायौँ, हामीले गोल्डन जुब्ली मनायौँ। आजभन्दा 4-5 दिन अगाडि मात्रै असार 4 गते हामीले हाम्रो 63औँ सानै तरिकाले भए पनि हामीले हाम्रो एनिभर्सरी मनायौँ।
63 मनायौँ।
प्लेटिनम मनाउन पाइयोस् 75 वर्षको जुन हो
बाफ्रे बाफ्रे बाफ्रे, खोइ अब भगवान्ले त्यो गर्ने चटपटाउन पनि सकिँदैन होला, छोराछोरीलाई गाह्रो हुन्छ होला, होइन होइन सबभन्दा
होइन, जति सकियोस् प्लेटिनम मनाउन पाइयोस् र सबैलाई आशीर्वाद दिन पाइयोस्, त्यही नै सबभन्दा ठुलो कुरो हो।
बाँकी कुरा चाहिँ मान्छे हो होइन, एक दिन न एक दिन जानै पर्छ होइन, यो प्रकृतिको नियम हो, सबैजना जानै पर्छ।
सत्य त्यही हो।
तर जबसम्म रहनुहुन्छ तबसम्म तपाईँहरूको प्रेम, तपाईँहरूको सौहार्दपूर्ण यो सम्बन्ध जहिले यस्तै रहिराखोस्। यो चाहिँ तपाईँको नाति पुस्ताको तर्फबाट मनबाटको मनोकामना हो। तपाईँहरूलाई जहिले भेट्दा यस्तै हँसिलो देख्न पाऊँ अनि आशीर्वाद दिइराख्नु होला
अवश्य
अवश्य।
होइन, त्यति मात्रै मेरो तर्फबाट हो। अनि अर्को चाहिँ त्यति धेरै संवादहरू गर्नुहुन्न यसरी क्यामेरा अन गरेर, मलाई थाहा छ, तर पनि गरिदिनु भयो। झन्डै 1 घन्टा बोलिरह्यौँ हामीले। यो 1 घन्टा मेरो लागि, मेरो अन्तर्वार्ताको अब बाँकी रहने करियरमा पनि र यो 12 वर्ष गरेको करियरको लागि पनि कम संस्मरणीय मध्येको र आदरणीय मध्येको एउटा अन्तर्वार्ता हो। यो समयको लागि पनि धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद। यो 1 घन्टा बितेको वास्तवमा थाहा पनि भएन होइन, हामीहरू दुईजना एकदम बसेर कुरा गरे जस्तै मात्रै भएको थियो।
धन्यवाद तपाईँलाई पनि। थाहा भएन।
त्यसकारण मदन बाबुलाई धेरै धेरै धन्यवाद छ, यस्तो एउटा माहौलै क्रिएट गरेर आज हामीसँग कुरा गरिदिनु भएकोमा धन्यवाद।